एआईबाट भिडियो हामीले कसरी एडिटिङ गर्ने तपाईलाई थाहा छ? र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू कि एआईबाट भिडियो एडिटिङ गरेर बनाएर मिलियन मिलियन भ्यू क्रस गर्छ। र तपाईहरु पनि यस्तो खालको भिडियो बनाउन सोच्नु भएको छ तर तपाईलाई आउँदैन। सो साथीहरू, यदि आउँदैन भने आजको भिडियोमा तपाईहरुलाई यस्तो आइडिया दिनेछु जुन आइडियाले तपाईले आफैले एआईबाट भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। र यो हेर्न सक्नुहुन्छ साथीहरू कि मैले पनि एआईबाट जेनेरेट गरेको यो फोटो हो र कति राम्रोसँग कति क्वालिटीमा बनाइदिएको छ र यसलाई मैले भिडियो पनि बनाउन जाँदैछु। सो तपाईहरुलाई आजको भिडियोमा तपाईहरु सिकाउने छु कि स्टेप बाई स्टेप हामीले एआईबाट भिडियो कसरी बनाउने ए टु जेड तरिका सिकाउने छु। सो तपाई भिडियो अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गरिदिनु, प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म जहिले नि तपाईहरु टेक्निक टिप्स भिडियो लिएर आउने गर्छु र तपाईहरु साथ सपोर्ट गर्ने गर्छु। सो तपाईहरु भिडियो अन्तसम्म हेर्नुहोला। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरुलाई सिकाउन जाँदैछु कि हामीले एआईबाट भिडियो कसरी एडिटिङ गर्ने र स्टेप बाई स्टेप तरिकाले सिकाउँछु साथीहरू। सो तपाईहरु भिडियोलाई नउराइकन हेर्नु होला है, स्टेप बाई स्टेप सिक्नु होला, त्यसपछि मात्र तपाईहरुले एआईबाट भिडियो बनाउन सिक्नुहुन्छ, नत्र तपाईहरु बिचमा केही उराउनु भयो केही कतने तपाईले हैन केही सिक्न सक्नुहुन्न। सो साथीहरू, भिडियोलाई अन्तसम्म हेर्नु होला। सबैभन्दा पहिला साथीहरू, म तपाईहरुलाई एउटा मैले भिडियो बनाउँदै थियो जुन त्यो हेराउन जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ भिडियो प्रोमो लगाएर हैन फोटो क्रिएट जुन गरेको थिएँ त्यो क्रिएट गरिरहेको छु अहिले। यहाँ हेर्दै हुनुहुन्छ, जस्तै मैले एउटा स्क्रिन रेकर्डिङ गरेको थिएँ त्यो प्रोमो मैले हैन बनाएर अनि त्यसपछि मैले एडिटिङ गर्नुपर्छ भिडियो है, त्यो बनाइरहेको थिएँ है यहीबाट। तर अहिले तपाईँले यो बुझ्नुहुन्न प्रोमो के हो कसो हो। सो तपाईँहरू मैले यहाँबाट हैन तपाईँहरूलाई डाइरेक्ट हैन साथीहरू, सो साथीहरू म डाइरेक्ट यहाँबाट तपाईँहरूले सबभन्दा पहिला प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा एउटा एप्लिकेसन छ जसको नाम हो च्याट जिपिटी। यदि तपाईँको मोबाइलमा एप्लिकेसन च्याट जिपिटी छ भने ठिकै छ, यदि च्याट जिपिटी छैन भने साथीहरू तपाईँहरू यहाँ प्ले स्टोरबाट गएर च्याट जिपिटी इन्स्टल गरिहाल्नुहोला र त्यसपछि तपाईँहरू आफ्नो च्याट जिपिटीलाई के गर्नुहोला, साइन अप आफ्नो जिमेलमा जुन तपाईँको मोबाइलमा होला त्यो जिमेलबाट साइन अप गरिहाल्नु होला। गरिसकेपछि साथीहरू त्यसपछि तपाईँहरू च्याट जिपिटी ओपन गर्नुहुन्छ भने त्यसपछि तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू एआई भिडियो एडिटिङ गर्नुभन्दा पहिला तपाईँले सबभन्दा पहिला के गर्नुपर्छ, तपाईँहरू कस्तो खालको भिडियो चाहनुहुन्छ, कति मिनटको चाहनुहुन्छ त्यो भनिदिनुहुन्छ भने तपाईँले च्याट जिपिटीले आफैले बनाएर त्यो पठाइदिन्छ। सो साथीहरू म केही सोचेको छुइनँ, सो म च्याट जिपिटीलाई भन्दैछु र च्याट जिपिटी आफैले मलाई एउटा स्क्रिप्ट मैले भन्छु लेख्दैन, त्यो स्क्रिप्ट लेखेर मलाई दिन्छ। सो म भन्दैछु है, सो तपाईँहरू पनि हेर्नु होला। हेलो च्याट जिपिटी, मलाई एउटा यस्तो मोरल कहानी देऊ जुनमा मान्छे जस्तै मकै र करेला होस् र त्योमा करेला वाइफ र मकै हस्बेन्ड होस् र त्यो 60 सेकेन्डको कहानी होस् र त्योमा 5 से 6वटा सिन मात्रै होस् र हरेक सिन 2 से 3 सेकेन्डको होस्। र साथीहरू हैन मैले हैन भनेको कुरा हैन उसले अलि बुझेन, त्यही भएर फेरि यहाँ आइसकेको छ र म अब फेरि भन्दैछु है। सो हेलो च्याट जिपिटी, मलाई एउटा मोरल कहानी देऊ जुन मोरल कहानीमा इन्सान जस्तै मान्छे जस्तै मकै हस्बेन्ड करेला वाइफ होस् र त्यो मोरल कहानी 30 से 40 सेकेन्डको होस् र त्यो हरेक सिन 2 से 3 सेकेन्डको होस्।
हुन्छ, अब म राम्रोसँग बुझेर छोटो 30-40 सेकेन्डको एउटा मोरल कहानी बनाउँछु जहाँ मकै हस्ब्यान्ड करेला वाइफ हुन्छन्। पाँचवटा सिनमा हरेक सिन 2-3 सेकेन्डको हुने कथा तयार छ। सिन 1, मकै हस्ब्यान्ड र करेला वाइफ एक बगैँचामा बसेका।
र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मकै करेलाको यहाँ हेर्दै हुन्छ सिन आइसकेछ र फर्स्टमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू आफै यहाँ पढ्न सक्नुहुन्छ र यो तीनवटा सिन मिलाएर मलाई दिइहाल्यो। अब तीनवटा सिन मलाई मिलाएर दिइहाल्यो र त्यो मकै मुस्काउँछन् ती दिइहाल्यो। र अब यसलाई हैन मैले अब तपाईँहरू डायलग त बनाउन सिकिहाल्नुभयो च्याट जिपिटीबाट। अब तपाईँको मनमा जे लागेको हुन्छ त्यो भन्नुहुन्छ भने आफै उसले जेनेरेट गरेर दिइहाल्छ। यदि तपाईँले यो मन पराएन भने तपाईँले अर्को पनि माग्न सक्नुहुन्छ। जस्तै कि म यहाँ भन्दैछु मलाई यो मन पराएन, अर्को चाहिएको छ। अब अर्को बनाएर तपाईँलाई दिन्छ। यहाँ हेर्न सक्नुहुन्छ 60 सेकेन्डको। अब ल 60 सेकेन्डको अब फेरि अर्को यहाँ हेर्दै हुन्छ दिइहाल्यो। र यहाँ हेर्दै हुन्छ एकमा सिन एकमा 10 सेकेन्डको छ, मकै, म कति राम्रो देख्छु, सबैले मलाई मन पराउँछन्। करेला चुपचाप मुस्कुराउँछिन्। र यहाँ हेर्दै हुन्छ 3 4 5 6 छवटाको हैन सिनको बनाएर दिइहालेछ। र अब साथीहरू तपाईहरु यो राम्रो लाग्यो भने अब यसलाई योभन्दा अगाडि हैन एडिटिङ गर्न तपाईले सहज होस् र यसलाई अब कसरी एडिटिङ गर्ने तपाईलाई थाहा छ, थाहा छैन साथीहरू। अब म तपाईहरुलाई एआईबाट हैन भिडियो एडिटिङ गर्नुहुन्छ भने तपाईले अगाडिमा धेरै सहज होस् कसरी गर्ने भने यसलाई अब प्रोमो गर्नुपर्छ र प्रोमो कसरी गरिन्छ भने म फेरि तपाईलाई सिकाउन जाँदैछु है। अब प्रोमो बनाउनको लागि साथीहरू तपाईले एउटा फोटो चाहिन्छ र अब म यसलाई भन्दैछु है, च्याटजिपिटी अब म तिमीलाई एउटा फोटो दिन्छु र त्यो फोटो जस्तै प्रोमो मलाई तयार गरेर दियोस् ताकि एडिटिङ गर्न सहज र सरल होस्। र अब म फोटो दिन्छु है। फोटो दिनको लागि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ, पक्कै फोटो पठाइदिनुहोस्। र अब मैले यहाँ फोटो गएँ फोटो ग्यालेरीमा र म फोटो लिएर आउँदैछु है। र मैले यही फोटो दिइहालेँ, हेर्दै हुनुहुन्छ। र यो फोटो लिँदैछ है, लोडिङ रहेछ। र अब फोटो गइसकेपछि त्यस्तै खालको हैन उसले बनाएर दिन्छ। जस्तै मैले यहाँ फोटो पठाइदिएँ। र च्याटजिपिटी मैले त्यो स्टेप बा सिन 1 सिन 2 मैले तिमीलाई कपी गरेर दिन्छु र तिमी उसलाई प्रोमो बनाएर पठाइदिनु ल। र यहाँ हेर्दै हुनुहुन्छ मैले यो भनिदिएँ। अब सिन माथिको सिनको कपी गर्ने, जस्तै तपाईँहरू पनि यस्तो गर्नुपर्छ, प्रोमो बनाएपछि त्यसपछि हुन्छ। ल हुन्छ, के भन्दैछ यहाँ हेर्नु हुन्छ, तपाईँ सिन 1 सिन 2 सिन 3 गरेको संवाद स्क्रिप्ट कपी गरेर पठाइदिनुहोस्, म त्यसलाई तपाईँले पठाएको फोटो स्टाइलमा त्यस्तो प्रकारको एआई इमेज प्रोमोमा बदलिदिन्छु। र यहाँ हेर्दै हुन्छ आफैले उसले भनिएको छ। र अब मैले र यहाँ हेर्दै हुन्छ उसले सिन 1 को मकै आज म धेरै खुसी छु। यहाँ हेर्दै हुन्छ सिन 1 को जस्तै खोइ यहाँ सिन 1 मा के भनेको छ। र यो हेर्दै हुन्छ साथीहरू, यो बगैँचामा मकै आफैलाई हेर्दै गर्व गर्छ मकै। अब होइन, अब त्यो अर्को माथिको थियो, मलाई मन पराएको थियो त्यसको हो। अब मैले यो सिनको मैले कपी गर्दैछु है साथीहरू। जस्तै तपाईँहरू पनि यस्तै गर्नुहोला। र यहाँबाट अलि भिडियो लामो भए पनि तपाईँहरू सिक्नुपर्छ भने यसरी तपाईँहरू सिक्नुको लागि तपाईँहरू नहतार गर्नुहोला। र यसरी तपाईँहरू कपी गर्नुहोला र तपाईँहरू यहाँबाट होइन यसलाई यहाँबाट गएर यता गरिदिनु होला र पोस्ट गरिदिनु होला। र अब यसको सिन 1 को प्रोमो यहाँ हेर्दै हुन्छ, प्रोमो इङ्ग्लिस ट्रान्सलेट गरेर पठाइदियो। र अब पठाइदिइसकेपछि साथीहरू तपाईँहरू यसलाई के गर्नुहुन्छ, कपी गर्नुहोला, बुझ्नुभयो? उसले आफैले गरिदियो, बुझ्नुभयो? यसलाई अब तपाईँले कपी गर्नुपर्छ। र अब तपाईँलाई थाहा छैन भने होइन अब कुन एप्लिकेसनमा जाने भने तपाईँ यही सोद्धा हुन्छ। जस्तै अब मैले सोध्दैछु, हेलो च्याटजिपिटी, मैले यो प्रोमो कुन एप्लिकेसनमा गएर यसलाई एआईबाट जेनेरेट गर्न सक्छु त? अब मैले यति भन्दै र अब हेर्नु तपाईँले सब केयर यहीँबाट तपाईँले गरिदिन्छ च्याटजिपिटीले नै। र हेर्नु, र यहाँ हेर्न सक्नुहुन्छ आइहाल्यो। तपाईँले बनाएको यस्तो इमेज प्रोमोट प्रयोग गरेर एआई फोटो बनाउन सकिने केही लोकप्रिय एप्सहरू। च्याटजिपिटी इमेज जेनेरेटर हुन्छ, त्योमा तपाईँले बनाउनु भयो भने पैसा लाग्छ, त्यस्तो हुन्छ हैन। प्रोमोट पोस्ट गरेर सिधै फोटो बनाउन सक्नुहुन्छ, प्रोमोट पोस्ट गरेर हैन। अब यो खालको तपाईँहरू एप्लिकेसन छ भने छैन, छैन भने साथै तपाईँहरू गुगलमा गएर यो सर्च गर्नुहोला र गएपछि आउँछ। र त्योमा गएर हैन तपाईँहरू के गर्नु, यो प्रोमो स्क्रिन 1 को तपाईँले हैन त्यहाँ कपी पेस्ट गरिदिनुहुन्छ भने तपाईँले आफैले बनाउनुहुन्छ। जस्तै मैले यहाँबाट स्क्रिन 1 को यहाँ हेर्दै हुन्छ कपी गरेँ, हेर्दै हुन्छ यो कपी गरेँ। अब म तपाईँहरूलाई गुगलमा जाँदैछु, मैले तपाईँले हेरेँ नि यहाँ हेर्दै हुन्छ। जस्तै कि मैले लियोनार्डो एआई खोल्न जाँदैछु, यहाँबाट मैले ब्याक भएँ, आफ्नो गुगल ओपन गरेँ र यहाँ मैले लेख्दैछु है। र साथीहरू यहाँ हेर्दै हुन्छ लियोनार्डो मैले लेखेँ, एआई आइहाल्यो र यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि साथीहरू तपाईँहरू होइन यो ओपन गर्नुपर्छ भने तपाईँहरू सबभन्दा पहिला यहाँ लगइन गर्नुपर्छ है।
तपाईँ आफ्नो इमेल, आफ्नो जिमेलबाट तपाईँले लगइन गर्नुपर्छ। र त्यसपछि लगइन गरिसकेपछि साथीहरू त्यसपछि तपाईँहरूको यस्तो खालको इन्टरफेस हुन्छ। मैले लगइन गरिसकेको थिएँ पहिला नै, त्यसैले मैले खोलिहाल्यो र तपाईँहरू पनि लगइन गर्नुहोला है। लगइन गरिसकेपछि साथीहरू तपाईँहरू यहाँबाट अब यहाँ हेर्न सक्नुहुन्छ माथिमा, यहाँ हेर्नु त टाइप अफ प्रोमो लेखेको छ। अब मैले यहाँ क्लिक गरेँ। अब क्लिक गरेर साथीहरू मैले जुन कपी गरेको थिएँ त्यो प्रोमो यहाँ पेस्ट गरिदिएँ। र अब पेस्ट गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरू यहाँ सिम्पल यहाँ हेर्दै हुनुहुन्छ यो भिडियो छ नि, योमा ए भिडियो साइज भन्दैछ, योमा क्लिक गर्नुहोला। र अब तपाईँहरू होइन सर्ट भिडियो बनाउनुहुन्छ भने 9:16 मा लगाइदिनु होला। यहाँ हेर्दै हुनुहुन्छ आइहाल्यो। र अब म तपाईँले इमेजमा क्लिक छँदैछ उता, अब तपाईँहरू यहाँबाट जेनेरेट छ, यहाँ जेनेरेटमा क्लिक गरिदिनु होला। अब जेनेरेटमा क्लिक गरेपछि साथीहरू तपाईँहरूको यसरी आफै प्रोमो आइहाल्छ भनेर हेर्नु उता बन्दैछ है। र यहाँ हेर्दै हुन्छ यसरी प्रोमो आइहाल्छ भनेर यहाँ हेर्दै हुन्छ। ल यहाँ हेर्दै हुन्छ प्रोमो आइहाल्यो। यसरी तपाईँहरू यसरी क्लिक गर्नुभयो भने यस्तो खालको हेराउँछ। र अब तपाईँले यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ है। र यहाँ हेर्दै हुन्छ यसलाई यसरी तपाईँले कपी इमेज डाउनलोड इमेजमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ माथिमा डाउनलोड भइहाल्यो। अब डाउनलोड भइसकेपछि साथै तपाईँहरू यहाँबाट त्यो एप्लिकेसन त्यसलाई ओपनै राख्नु होला र यहाँबाट तपाईँहरू फेरि जानु होला। र त्यस्तै तपाईँहरू सबै स्क्रिन बाई स्क्रिन तपाईँहरूले फोटो वान वान बाई यसलाई यस सिनको होइन एक स्टेप दुई स्टेप अर्को सिनको पनि यहाँ कपी गर्नु होला। प्रोमो फेरि बनाएर दिइहाल्छ, तपाईँहरू फेरि त्यहाँबाट गएर उता प्रमोट पेस्ट गर्नु होला र फेरि त्यो कपी त्यो सिन के गर्नु त्यो फोटो तपाईँले सेभ गरिहाल्नु होला। यस्तै गरेर सबै सिनको तपाईँले प्रोमो फोटो सेभ गरिहाल्नु होला। त्यसपछि तपाईँले यहाँबाट फेरि भन्नु होला कसरी एडिटिङ गर्ने फोटो। जस्तै यहाँ हेर्नुहुन्छ म अब फेरि क्लिक भन्दैछु, हेलो च्याट जिपिटी, अब प्रोमो फोटो एडिटिङ भइसकेछ, अब भिडियो एडिटिङ कुन एआई एप्लिकेसनमा जानुपर्छ र यसरी भनिदिएपछि अब उसले आफै भनिदिन्छ तपाईँ यो एप्लिकेसनमा जानुहोला। र त्यहाँ गएपछि तपाईँहरू सिम्पल सबै लगइन गर्नुहोला र तपाईँहरू स्टेप बाई स्टेप फोटो दिनुहुन्छ भने आफै भिडियो जेनेरेट भएर आइहाल्छ। र यहाँ हेर्न सक्नुहुन्छ यदि तपाईँले फोटोहरू तयार गरिसक्नु भएको छ भने ती फोटोलाई भिडियोमा बदल्न एआई एप्सहरू यहाँ हेर्नुहुन्छ, क्यापकट, फोटो राख्ने, भोइस कभर थप्ने, auto caption, zoom in effects, यो खालको तपाईँहरू यसमा गएर होइन तपाईँहरू आफ्नो फोटो दिनुहुन्छ भने त्यसपछि तपाईँहरूले भिडियो एडिटिङ भएर आइहाल्छ। र यहाँसँग साथीहरू भिडियो धेरै ठुलो भइहाल्यो, त्यसैले साथीहरू यो स्टेप तपाईँले आफै गर्नुहोला र कस्तो हुन्छ कि हुँदैन तपाईँहरू नेक्स्ट भिडियो कमेन्ट जरुर गर्नुहोला है।
सो साथीहरू, म तपाईलाई सिकाइदिएँ कि हामीले स्टेप बाई स्टेप कसरी एआईबाट भिडियो बनाउने, जेनेरेट कसरी गर्ने, ए टु जेड तरिका सिकाइदिएँ। र यदि तपाईँहरू अब आउँदैन भने म नेक्स्ट भिडियोमा तपाईँहरूलाई सिकाउने छु, बनाएरै सिकाउने छु। र यो भिडियो धेरै ठुलो भइहाल्थ्यो, त्यसैले मैले तपाईँलाई भिडियो बनाएर सिकाएन, स्टेप बाई स्टेप मैले सिकाइदिएको छु। यस्तो खालको बनाउनु भयो भने तपाईँले आफैले जेनेरेट गर्न सक्नुहुन्छ। र तर पनि तपाईँले आउँदैन भने तपाईँहरू कमेन्ट गर्नुहोला कि आएन भनेर। त्यसपछि मैले नेक्स्ट भिडियोमा तपाईँहरूलाई एआईबाट भिडियो बनाएर नै लाइभ प्रुफ सिकाउने छु। सो तपाईँहरू भिडियो अन्तसम्म हेर्नु भएको होला भने त्यसको लागि धन्यवाद। र कस्तो लाग्यो आफ्नो प्रतिक्रिया लास्टमा कमेन्ट सेक्सनमा राखिदिनु होला। र राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न बेल आइकनलाई प्रेस गरिदिनु होला। सो फेरि भेट्ने साथीहरू नेक्स्ट भिडियोमा।